मैले विजयलाई देख्थेँ, यो आज उसले रेकर्ड बनाउनु अथवा राख्नु भनेको चाहिँ सायद मैले चिनेको 17 वर्ष भयो होला। 17 वर्षदेखि ऊ अभिनय नै गर्थ्यो, अभिनयभन्दा अरू केही गरेको थिएन। 12, 13, 13 वर्ष त भएर लगातार सिनेमा गरेको, मैले उसले अभिनय गरेको चाहिँ देखेको 17 वर्ष भयो। यो उसको लगनशीलता हो, आफ्नो कामप्रतिको इमान्दारिता हो, होइन? त्यसको चाहिँ उसले पाएको यो के भन्नु मूल्य हो, होइन? अनि त्यसमा चाहिँ मलाई एकदमै गर्व लागेको छ, एकदमै खुसी लागेको छ। यो हुनु थियो एक दिन, अझै हुनेछ, अझै मैले अपेक्षा गरेको छु, अझै हुन्छ।
कबड्डी 4को रेकर्ड तोड्यो पूर्णबहादुरको सारङ्गीले भने न्युज चाहिँ पुरा ब्रेकिङ क्या, भोलि तोड्ला पर्सि तोड्ला भनेर आइरहेको थियो होइन। आफ्नो रेकर्ड आफै तोड्ने अथवा भनौँ दाजुको रेकर्ड तोड्ने भनौँ, दयाङको कोटामा हुन्थ्यो नि त जहिले पनि। त्यो कस्तो लागिरहेको तपाईँलाई चाहिँ? अलिअलि अप्ठ्यारो, खुसी वा टाइपको?
यस्तो हिजो दाइ र हामी बसिरहेको थियौँ, अनि कस्तो लागिरहेको छ भन्दा मलाई ढुक्क लागिरहेको छ दाजु भने। ढुक्क यो माने कि हाम्रो यात्रा लामो भयो दाजु, हामी सँगै बस्यौँ, गुरु त गुरु हो। रेकर्ड भन्ने कुरा त अरूको लागि, अङ्क भनेको अरूको लागि, हाम्रो लागि रेकर्ड होइन। हाम्रो लागि चाहिँ अभिनयमा के भयो भन्ने, अब दाजुले मलाई एनालाइसिस रूपमा राम्रो गरिस् तैँले भन्दा मलाई खुसी लाग्ने कुरा हो। रेकर्ड अरूको लागि चाहिँ होला, मेरो लागि त ढुक्कको महसुस भइरहेको छ अहिलेसम्म।
त्यो फिल्ममा हुन त दर्शकले जस्तै तपाईँले दयाहाङ राईलाई राख्न पाए हुन्थ्यो भन्ने दर्शकको चाहना चाहिँ छ। फेरि विजय बराल सँगसँगै हुनुपर्छ दयाहाङ राई, अथवा दयासँगै विजय हुनुपर्छ।
अब यस्तो हाम्रो सिनेमा फेरि आउँछ नि, दाजुभाइसँग भएको सिनेमा आउँछ, कहिलेकाहीँ भाइलाई छोडिदिनु भएको खेल त खेल्दै गर भन्दा त्यो मिलेको पालो पालो गर्नु पर्यो दाजुभाइ भनेको।
एउटा प्रश्न दयाहाङ राईलाई के गर्नुपर्छ होला जस्तो लाग्छ? दर्शकले अहिलेसम्म तपाईँको छेउछाउमा अलिक बढी कमेडीमा देखिरहनु भएको, यहाँ चाहिँ रुवाइदिनु भयो कि हँसाइरहने मान्छे रुवाइदिनु भयो कि त्यो अभिनयको तारिफ अहिले आएर भइरहेको छ कि पहिला हुन्थ्यो तर रिपिट भइरहेको थियो होला, यो खालको देखिनु भएको थियो दर्शकले। उहाँको अभिनयलाई लिएर के भन्नुहुन्छ अहिले आएर?
अहिले मैले त उसको अभिनय, मैले भने नि 17 वर्ष भयो उसको अभिनय हेरेको, हरेक पटक उसले मलाई टुवानै पार्ने हो। मैले भने नाटकमा सबैभन्दा बढी मेरो डिरेक्सनमा उसले काम गरेको छ, मेरो को-एक्टरको रूपमा पनि गन्दाखेरि सबैभन्दा धेरै उसले काम गरेको छ। हरेक अनसेट उसले मलाई टुवा पार्ने हो काम गर्दा, क्यारेक्टरको जुन क्यारेक्टर डेभलप गर्छ होइन, त्यसमा अब के हुन्छ भनेदेखि मानिसहरूलाई चाहिँ, आम मानिसहरूलाई चाहिँ जसरी हेरिन्छ लिड क्यारेक्टरलाई चाहिँ नै अगाडि यसो हेरिन्छ नि त, तर उसको पछाडि कति आनन्दले काम गरिरहेको छ। सायद पूर्णबहादुरको सारङ्गी चाहिँ उसले एउटा मेजर मूल क्यारेक्टर चरित्र पायो, त्यो उसले चाहिँ यसरी समातेर लग्यो कि न उसले त्योभन्दा बढी गरेको छ, नचाहिने भन्दा कम्ती गरेको छ, नचाहिने भन्दा यस्तो मजाले उसले ह्यान्डल गरेर लगेको छ कि सायद त्यो भएर अहिले बढी चर्चा भयो। तर पछाडि चाहिँ उसको चर्चालाई चाहिँ हामी कहाँ हुन्छ भने दर्शकहरूले भनिदिन्थ्यो होला, तर आम मानिसमा कसरी पुग्थ्यो भन्ने कुरा चाहिँ हो। मैले त उसको जहिले पनि हामी काम गरिरहँदा अनसेटै होस् कि अथवा हामी प्रिमियर सकेर आउँदा नै अरे यार यसपालि त टुवानै पार्यो भन्ने थियो। अब यो पटक त महा टुवानै पार्यो होइन। साँच्चैकै भन्दा त्यो त्यत्तिकै इमान्दार साथ काम गर्नु चाहिँ नि एउटा एक्टरलाई बडो चुनौती हुन्छ कि जुन चरित्रलाई चाहिँ नि चरित्रको ग्राफलाई चाहिँ नि सम्हालेर लानुको लागि चाहिँ एउटा एक्टरलाई बहुत चुनौती हुन्छ। त्यो चाहिँ नि उसले सम्हालेर लागेको छ, फेरि पनि बधाई छ भन्छु।